सबैलाई नमस्कार। म अर्जुन भुसाल, म यतिखेर काठमाडौँ स्थित ग्रिन सिटी अस्पतालमा छु। आदरणीय चेयरम्यान यस अस्पतालको प्रमुखज्यू यहाँ हुनुहुन्छ र विशेष गरी बच्चा रुदिकको बारेमा संसारभरिका व्यक्तिहरूलाई थाहा छ। हामीले पनि एउटा बच्चाका लागि केही होस् भनेर एउटा प्रयत्न गरेका हौँ। सुरुवातीको दिन मैले थोरै केही हुन्छ कि भनेर एउटा आह्वान कुनै अस्पताल, कुनै मेडिकल, अब कुनै अस्पताल डक्टरहरूले के हो हामीलाई बताइदिनु, कसरी सहयोग गर्न सकिन्छ भनेर आह्वान गरेको थिएँ र केही पैसा परिवारलाई होस्, बच्चाको उपचारलाई सहज होस् भन्ने हेतुका साथ केही सङ्कलन गर्दै गर्दा केही रकम उठ्यो। उठेको रकम पनि हामीले हजुरहरूलाई बताइसकेका छौँ र ग्रिन सिटी अस्पतालको टिमले धेरै प्रयत्न गर्नुभयो, गर्नुसम्म सबै प्रयत्न गर्नुभयो, सबै रिपोर्टहरू निकालियो र यही टिमले, यहाँको अस्पतालको टिमले दिल्ली स्थित मेदान्त अस्पतालसँग एउटा कम्युनिकेसन गरिदिएर, सहकार्य गरिदिएर थप अझ राम्रो गराउन सकिन्छ कि भन्ने हेतुका साथ हामीले दिल्ली लाने तयारी गर्दैछौँ। आदरणीय चेयरम्यानज्यूले यो सहजीकरण गरिदिनु भएको छ। मेदान्त अस्पतालको सबै टिमसँग उहाँले कुरा गरिदिनु भएको छ। यहाँका डकुमेन्टहरू पठाएर पनि कुरा गर्ने तयारी हुँदैछ। त्यसकारण सम्भवतः हामी केही दिनमा, यो 3-4 दिनभित्र नै जाने तयारी गर्दैछौँ। यो बिचमा हामी काठमाडौँ ल्याइसकेपछि पनि हरेक दिन बच्चाको ट्रिटमेन्टका लागि यहाँका सिनियर डक्टरहरूले यति धेरै जुट्नु भएको छ। प्रत्येक दिन डक्टरको छलफल यही केसमा छ र थप अझै राम्रो बनाउन सकिन्छ। फेरि आम नागरिकले विश्वास गरेर दिएको रकम पनि छ, सहयोग रकम दिनुभएको छ। भोलि खर्चै गर्ने अवस्था पनि त छ, खर्चै गर्न परे पनि 2-4 लाख रुपियाँ खर्च गर्न सकिने अवस्था भइसकेपछि किन नलैजाने त मेदान्त भन्ने भयो। सबैको एउटा दिल्ली लगेपछि त मेदान्तमा लैजाउँ, अलि फोर्टिजमा लैजाउँ, म्याक्समा लैजाउँ भन्ने हुन्छ। हामीले चाहिँ मेदान्तमा लाने निदो गरेका छौँ र मेदान्तमा लैसकेपछि डक्टरहरूले के गर्नुहुन्छ हो भन्ने कुरा, पानी निकाल्न नमिल्ने रहन्छ। अहिले चेयरम्यानज्यूले पनि भन्नुहोला, पानी निकाल्न नमिल्ने त होइन, तर उनको यो टाउको भरिको म्याक्सिमम् ठुलो भएको कारणले भोलि यो पानीले भोलि उसलाई थप गाह्रो पर्छ कि लिकेज हुन्छ कि भन्ने कुरा छ। अब हजुरहरूले गर्नुभएको प्रेमको लागि धन्यवाद दिँदै थप उपचारका लागि यी बाबु रुदिकलाई हामीले केही दिनमा मेदान्त अस्पताल दिल्ली पुर्याउँदैछौँ। आदरणीय चेयरम्यानज्यूलाई केही भनिदिन आग्रह गर्छु।
हस्, धन्यवाद। यो मिडिया हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म एलबी टन्डनको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। यो बाबु रोदिकको आँखाबाट अहिले आँसु बगिराखेको छ, हेर्नुहोस्। यो आँसु बग्नु भनेको हामी एउटा मानव भएर यसरी आँसु बग्नु भनेको एउटा रगत बगिसरह हो जस्तो मैले महसुस गरेको छु। यो बाबुलाई ग्रिन सिटी हस्पिटलमा डाक्टर माया भट्टचन, डाक्टर गोपाल सेडाई र डाक्टर विनोद राज भण्डारी तिनैजनाले राम्रो तरिकाले चाहिँ हेरिसकेको अवस्था छ र उहाँहरूले चाहिँ टाउकोमा पाइप लगाएर पेटमा चाहिँ लगाउने भन्ने खालको कुराहरू आएको छ। अब योभन्दा पनि अझै फर्दर राम्रो ट्रिटमेन्ट दिल्लीमा हुन्छ कि भनेर मेदान्तसँग कुराकानी गरिसकेपछि मेदान्तले पठाइदिनुहोस्, हामी के गर्छौँ हेर्छौँ भन्ने खालको कुरा भएका कारणले मैले समाजसेवी अर्जुन भुसालजीलाई तपाईँ नै लिएर यो बच्चालाई जानुहोस्
समय कम छ, अब हेरौँ।
भनेर भनेको छु। तर यदि तपाईँको सम्भव यदि हुन्छ सँगै जानुहोस् र यो बच्चाको लागि तपाईँले चाहिँ त्यहाँ हेरिदिनुहोस्। र त्यहाँ इन्डियाको मेदान्तमा नेपालीहरू करिब 51% भन्दा बढी बिमारीहरू नेपालीहरूले ट्रिटमेन्ट गरिरहेका छन्। के कारण हो त नेपालमा नगर्नु, इन्डियामा गर्नु? यो देशको अर्थतन्त्रलाई पनि बाहिर आउने काम भएको छ, त्यो भित्र आउने काम तपाईँबाट नै होस्। सकभर चाहिँ नेपालमा नेपालीले नै औषधि नेपालमा गरून्, सकभर विदेश जान नपरोस्, त्यस्ता खालका टिमहरू नेपालमा डाक्टर साहबहरू हुनुहुन्छ भन्ने मैले यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र यो रोदिक बाबुलाई चाँडोभन्दा चाँडो यहाँबाट चाहिँ दिल्ली मेदान्तमा पठाउने र यदि मेदान्त र ग्रिन सिटीको चाहिँ ट्रिटमेन्ट एउटै खालको भयो भने त्यसमा बाबुआमाले के गर्ने हो त्यो चाहिँ यहाँहरूको चाहिँ हातमा मैले चाहिँ छोडिदिन्छु। यदि चाहिँ त्यहाँबाट पनि यही खालको ट्रिटमेन्ट त्यही हो भने त्यसलाई फेरि चाहिँ हामीले ग्रिन सिटीमा ल्याएर निःशुल्क गर्न सक्छौँ। त्यसको लागि चाहिँ म यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गरेँ। अहिलेलाई हामीले यो बाबुको लागि चाहिँ डाक्टरहरूको सल्लाह अनुसार एकचोटि लाने कुरालाई हामीहरू तर्फबाट रोकाइ हुँदैन, किनभने ट्रिटमेन्ट राम्रो हुन्छ भनेदेखि हामीले खोज्नुपर्छ, अगाडि बाटो राम्रो छ कि हामीले हेर्नुपर्छ। यदि त्यो बाटो पनि सेम त्यही बाटो रहेछ भने त्यस पछाडि रोज्ने हामीले नै हो, त्यही भन्ने। र यो बाबुको लागि शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्न चाहन्छु। र सम्पूर्ण यो अर्जुन भुसालजीले गरेको काम लगायत यो हाम्रो चाहिँ मिडियामा जति पनि यो सामाजिक काम गर्नुभएको छ त्यसको लागि चाहिँ मेरो हृदयदेखि नै धन्यवाद दिन्छु।
धन्यवाद आदरणीय टन्डन सर, जसले सामाजिक रूपमा ठुलो कर्म गर्नुभएको छ। बाबुको लागि नयाँ जीवन दिन उहाँको ठुलो योगदान छ। म धन्यवाद दिन चाहन्छु। र हामीले पनि, मैले सुरुमा पनि भने, केही पनि नभएको परिवार, मैले हजुरलाई अवगत गराएँ, केही पनि नभएको परिवार, त्यही अफिससम्म आउने अटो भाडा पनि उहाँहरूसँग थिएन। अहिले पनि यथार्थ रूपमा अब बच्चालाई खुवाउने पनि केही छैन। मैले त के आह्वान गरेँ भने एउटा सुरुमा भिडियो बनाएर कोही डक्टरहरू, कुनै अस्पतालहरू हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्, सल्लाह दिनुहोस् हामीलाई, र कसैले सक्नुहुन्छ भने धेरै पर्दैन, आफ्नो स्वेच्छाले केही रकम दिनुहोस्। त्यो दिइसकेपछि त 2-4 लाख रुपियाँ पैसा भयो भने नि त यही बच्चाको रेखदेख, भोलि यही अस्पताल अस्ति काठमाडौँ ल्याउँदा नि त खर्च भयो नि त, हुन्थ्यो नि त। अब दिल्ली लाँदा नि त खर्च हुन्छ नि त।
हुन्छ।
त्यस कारणले 4-5 लाख रुपियाँ पैसा भइदियो भने एउटा बच्चाका लागि एउटा आमाले जुन पनि अस्पताल लान सक्ने, एक डेढ महिना अस्पतालमा उपचार गर्न सक्ने, भोलि नभए पनि त आमालाई चित्त बुझ्छ नि त, आफूले जन्माएको सन्तान, मैले जन्माएको सन्तानलाई आज अर्जुन भाइ उहाँहरूको सहयोगी मान्छेहरूले केही रकम दिनुभएको थियो, त्यसले मैले अनेक अस्पताल लान पाएँ। अब त नभए पनि ठिकै छ भन्ने कुरा मन सान्त्वना हुन्छ भन्ने हिसाबले मैले एउटा प्रयत्न गरिदिएको थिएँ। फलस्वरूप धेरै मान्छेले हामीलाई विश्वास गरेर एउटा बच्चाको कथा देखेर 27-28 लाख बराबरको सहयोग गर्नुभयो। म उहाँहरूलाई धन्यवाद। उहाँहरूको रकमलाई हामी खेर जान दिँदैनौँ। आज चाहिने पैसा अब दिल्ली जाँदा त खर्च हुन्छ, यहाँ पनि त तपाईँले फ्रीमा गरिदिनु भयो, सुरुमा त थाहा थिएन नि त। अहिले पनि 1-1.5 लाख रुपियाँको बिल त हजुरले फ्री गरिदिइसक्नु भएको छ। यहाँ अहिलेसम्म लगभग 1.5 लाख रुपियाँको बिल भइसक्यो र यहाँ सिटी स्क्यानदेखि लिएर सबै डक्टरहरूको राउन्ड सबै गर्दाखेरि 1-1.5 लाख रुपियाँ नर्मल पनि आउँछ यो क्याबिनमा बस्ने कुरा।
हुन्छ, भइसक्यो।
त्यस कारणले यो पनि त हिजो कसैले भनिदिएको थिएन नि त, थिएन नि त, त्यही 1.5 लाख रुपियाँ खर्च हुने अवस्था थियो।
त्यो
त्यस कारण यो हिसाबले गर्दाखेरि अब दिल्ली लाँदा पनि 3-4 लाख रुपियाँ पैसा खर्च हुन्छ। त्यस कारण त्यही पैसा मध्येबाट गर्ने हो।
हुनसक्छ।
बाँकी रहेको पैसाको विषयमा त बच्चाको जीवन छ, भोलि रेखदेख, भोलि यताउति हेर्ने कुरा, जागिर गर्न कोही जान मिल्ने अवस्था छैन, उहाँ आफै पनि रोगी, त्यस कारणले अति गाह्रोमा छ, त्यो पैसा पनि उहाँहरूकै हो। त्यस कारण यसमा दुई मत छैन। हजुर जति सहयोग गरिदिनु भयो धन्यवाद। हजुरको मानवीय कर्मलाई कुनै शब्दले पुग्दैन। आज देख्नुभयो बच्चाको आँखाभरि आँसु बगेको छ। यो बच्चालाई यहाँ देख्ने बित्तिकै सायद यहाँ अगाडि आएर कसैले हेऱ्यो भने उसको मन आत्तिन्छ, होइन?
आत्तिन्छ एकदम।
मैले पनि त कसैको जीवन बदलियोस् बनोस्, म त डाक्टर थिइनँ नि त, कोही मान्छे आएर भनिदिएको थिएन। एउटा परिवारको बिचल्ली थियो, खाने घाँस छैन, घरमा चामल छैन, त्यो अवस्थाको परिवारलाई केही गरौँ भनेर गर्दाखेरि धेरै मान्छेले धेरै पैसा दिनु हो, तर त्यो पैसालाई त्यही पैसा मध्येबाट आमाको पनि इच्छा छ, मेरो छोरालाई एकचोटि म दिल्ली लान्छु, राम्रो अस्पतालमा उपचार गराउँछु, यदि भएछ भने मेरो मनले भोलि शान्ति पाउँछ, म ए गर्नेसम्म गरेँ भन्ने उहाँले पनि भन्नुभएको छ, उहाँको पनि त्यही इच्छा छ है त। नआत्तिनुहोस्, अब दिल्ली जाने सकभर मिल्यो भने म एक दिनका लागि भए पनि पुग्दिने कुरा उहाँले पनि गइदिनुहोस् गइदिनुहोस् भन्नुभएको छ। होइन भने तपाईँलाई सबै प्रक्रिया पुरा गरेर त्यहाँ सबै नम्बर जिम्मा लगाएर मैले लर छोडेर पनि म फर्किहाल्नुपर्ने अवस्था हुनसक्छ। अब यही ट्रिटमेन्ट जो यहाँ ग्रिन सिटीमा भनेको ट्रिटमेन्ट नै त्यही सेम हो भन्ने कुरा रह्यो भने अब तपाईँहरूले जे सल्लाह गर्नुहुन्छ, होइन बच्चालाई हामी दिल्ली नै राख्छौँ भने पनि पाउनुभयो, यहीँ ल्याएर राख्छौँ भने पनि पाउनुभयो है त। त्यस कारणले हो अब टिकट बुझेर सम्भवतः यो 3-4 दिनभित्रै त्यहाँ हुँदैछ, त्यहाँ सबै कुरा मिलाएर जानु पऱ्यो होइन। हजुर नआत्तिन आग्रह गर्छु है। मैले आदरणीय सरले जति गर्न सके गरिरहेका छौँ, अलिक ढिला भएछ, पहिल्यै आउन पाइदिएको भए, अलिक टाउको सानो हुँदै आउन पाइदिएको भए धेरै सजिलो हुन्थ्यो, तर पनि आशा गरौँ राम्रो हुन्छ, हामी यही कामना गरौँ होइन नि। नात्य नात्य जीवनमा पर्छ मान्छेलाई। म पनि तिमीलाई चिने मान्छे होइन, मैले पनि के थियो र गरौँ भनेर उहाँले पनि त मेरो अनुरोधलाई मानिदिनु भयो, अन्त आफैले फोन गर्नुभयो उहाँले त। त्यस कारण धन्यवाद छ। यो मानवीय कर्ममा सबैले सपोर्ट गरिदिनु होला। अब हामीले दिल्ली स्थित मेदान्त अस्पताल यो बाबुलाई लग्दैछौँ। नमस्कार।